हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषकजीलाई। आज मंगोल नेसनल अर्गनाइजेशन लुम्बिनी प्रान्तीय सभाको आयोजनामा सम्पन्न हुन गइरहेको यस मंगोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस कार्यक्रमको बृहत मंगोल सभाको सभाध्यक्ष महोदय, कार्यक्रमको प्रमुख अतिथि तथा संगठनका सहसचिव आदरणीय व्यक्तित्व सान बहादुर मेचेज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेशन सर्वोच्च सभाको सदस्य अमुमङ देव माक्रेहाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सभाका अतिथि पदाधिकारीज्यूहरू, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेशन लुम्बिनी प्रान्तीय सभा मातहतका स्थानीय सभाका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो यस ऐतिहासिक क्षणलाई संसारभरि पुर्याउनका लागि दिलो ज्यान दिएर खटिरहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीज्यूहरू र आजको यस ऐतिहासिक क्षणलाई, महत्त्वपूर्ण क्षणलाई सफल बनाउनका निमित्त, सार्थक बनाउनका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज मंगोल नेसनल अर्गनाइजेसनले 36 वर्ष पुरा भएर 37औं वसन्त टेकेको दिन मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशका बहुसंख्यक मुलबासी मंगोलहरू जो आवाजविहीन भएर बाँचेका थिए, जो अस्तित्वविहीन भएर बाँचेका थिए, ती आवाजहरूलाई आवाज दिनका निमित्त, ती आवाजविहीनताहरूको आवाज बनेर र यो देशका बहुसंख्यक मुलबासी मंगोलहरूको माउ संगठन बनेर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा ठिक 37 वर्ष अगाडि भद्रगोल जेलको चिसो सिँढीमा मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो। त्यतिखेर नै खेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, आजभन्दा 37 वर्ष अगाडि अथवा 2000 विक्रम सम्वत 2045 साल पौषको 17 गते यो मेरो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब नेपालको सम्पूर्ण राजाहरूको जरौ फेरेर नेपालमा चाहिँ बहुदल ल्याउनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो बेला नै उद्घोष गर्नुभएको थियो। र आज त्यही अनुरूप देशमा बहुदल आएको छ र यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले आफ्नो हक अधिकार र आफ्नो अस्तित्वको लागि मतदान गरेर आफ्नो नेतृत्व चुन्न पाउने व्यवस्था यो देशमा आएको छ। यो देशमा मूलवासी मंगोलहरूको जित भइसकेको छ। अब यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूलाई रोक्न छेक्न सक्ने शक्ति यो देशमा होइन, संसारमै छैन। अब यो देशको मूलवासी मंगोलहरूको यो एकतालाई, यो शक्तिलाई, यो विश्वासलाई, यो एकजुटलाई कसैले रोक्न छेक्न सक्ने छैन। छ त? अब हामी छुटिएर बस्छौँ त? बस्दैनौँ। अब हामी एकजुट हुन्छौँ र अब यो देशलाई सुशासन ल्याउनका निमित्त, यो देशलाई शान्ति सुव्यवस्था कायम।
मंगोल नेसनल अर्गनाइजेसन भनेको लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र प्रान्तीय सरकार चाहने राजनीतिक संगठन हो र यो भ्रमहरूलाई चिर्नको लागि अब मंगोल नेसनल अर्गनाइजेसन एकजुट भएर अगाडि बढिसकेको छ। आज मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस हामी यो लुम्बिनी प्रान्तीय सभाको यो सहीद मञ्चमा आफ्नो सम्बोधनहरू अथवा आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्दै गर्दा यस्तो कार्यक्रम यो नेपालमा आजकै दिनमा 5वटा प्रदेशमा हुँदैछ र देशभरिका मूलवासी मंगोलहरू चाहिँ आफ्नो सम्बोधन अभिव्यक्त गर्दैछ। कतिपयले भन्छ मंगोल नेसनल अर्गनाइजेसनको भिजनै छैन, मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तै छैन भन्छन्। तपाईहरुलाई थाहा छ, मंगोल नेसनल अर्गनाइजेसन यो देशमा 36 वर्षदेखि जनताको घर दैलोमा गएर लोकतन्त्रको असली अभ्यास गर्दैछ। नेपालमा त्यस्तो कुनै राजनीतिक संगठन छ जो कहिल्यै नजित्दा पनि निरन्तर रूपमा लोकतन्त्रको मर्म अनुरूप चाहिँ अगाडि बढिराखेको छ? लोकतन्त्रलाई आत्मा साक्षी राखेर र लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ अगाडि बढिराखेको छ र जनताले नै चुन्नुपर्छ भनेर त्यो विश्वासलाई अगाडि राखेर मंगोल नेसनल अर्गनाइजेसन 36 वर्षदेखि निरन्तर निरन्तर जनताको घर दैलोमा गइराखेको छ, बुझाइराखेको छ। तपाईहरुलाई थाहा नहुन सक्छ, यो देशमा रहेका बृहत्तर मूलवासी मंगोलहरू जो आफ्नो हक अधिकार र अस्तित्वको लागि बोल्न सक्ने भएको मंगोल नेसनल अर्गनाइजेसनले लिएर आएको राजनीतिक चेतनाको कारणले हो। यो देशका शासकहरूले त हामीलाई गुमराहमा राखेका थिए, हामीलाई जनजाति, आदिवासी, दलित भनाएर त्यो घृणित शब्दहरूमा बाँधिएर नदेखिने त्यो दास मानसिकता बनाएर दास गुलाम बनाएर राखेका थिए। तर यो देशका माओ संगठन, अभिभावक संगठन मंगोल नेसनल अर्गनाइजेसनले निरन्तर रूपमा भनिराखेको छ, हामी भनेको चाहिँ यो देशको बहु बृहत्तर मूलवासी मंगोलहरू हौ, हामी चाहिँ यो देशको मूलवासी हो भनेर। त्यो भएको कारणले अब मंगोल नेसनल अर्गनाइजेसनको भिजन छ, सिद्धान्त छ, निश्चित गन्तव्य छ। अब मंगोल नेसनल अर्गनाइजेसन जित्छ नै जित्छ। अब मंगोल नेसनल अर्गनाइजेसनको जितलाई रोक्न सक्ने शक्ति पनि यो देशमा छैन। यो देशमा मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने तागत छैन, कुनै पनि संगठन छैन भन्ने कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनले जित्नुभन्दा अगाडि नै मंगोल रिसर्च सेन्टर निर्माण गरेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग निर्माण गरेको छ। मंगोल पार्क निर्माण गरेको छ। मंगोल नेसनल अर्गनाइजेसनको अग्रज व्यक्तित्वहरू मानबहादुर राई सिंगापुरेज्यू, बीएन लामा गुरुङज्यूको र महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग, पूर्ण कदको शालिग निर्माण गरेर पनि मंगोल म्युजियम खडा गरेको छ। भनेपछि तपाईहरुले हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन नजित्दाखेरि पनि यतिका धेरै काम गर्न सक्ने संगठन रहेछ भनिसके पछाडि अब मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा जित्यो भने काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। म तपाईहरुको बीचमा एउटा मुक्तक सुनाउन चाहन्छु। बुद्ध भूमिमा रगतको खोला बगाउने माओवादी कंग्रेस एमाले आउँदैछ। बुद्ध भूमिमा रगतको खोला बगाउने माओवादी कंग्रेस एमाले आउँदैछ। याद राख्नु, चिनिराख्नु, पुरानै हुन् नाम फेरेर। याद राख्नु, चिनिराख्नु, पुरानै हुन् नाम फेरेर। साम्राज्यवादीलाई देश बेच्ने वाले आउँदैछ। याद राख्नु, चिनिराख्नु, पुरानै हुन् नाम मात्रै फेरेर। साम्राज्यवादीलाई देश बेच्ने वाले आउँदैछ। 36 वर्षदेखि देश बनाउने संकल्प बोकी 10 जनाको समानुपातिक बन्द सूची निर्वाचन आयोगमा पेश गरिसकेको छ। अब यो देशमा मंगोल नेसनल अर्गनाइजेसन आफ्नो देश चलाउनका लागि एवं रूपले हर हिसाबले तयार भएर आइसकेको छ। तपाईहरू भोट हाल्न तयार हुनुहुन्छ? मंगोल नेसनल अर्गनाइजेसनको यो अहिलेसम्म सडकबाट गुन्जिरहेका यो आवाजहरूलाई सदनबाट सुन्नका लागि तपाईँ तयार हुनुहुन्छ? देशको लागि चुनाव चिन्ह कुखुराको भालेमा भोट गर्नुपर्ने हुन्छ। तपाईँले भोट हाल्न तयार हुनुहुन्छ? हो, म नेपालको मध्य भूभाग नुवाकोटबाट तपाईँहरूसँग यही प्रण गर्नको लागि आएको थिएँ। तपाईँहरू भोट हाल्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर धेरै ड्यासमा निकै नै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको राजनीतिलाई अथवा यो मङ्गोलवाद दर्शनलाई उब्जाउने एकदमै उर्वर भूमि मंगोल नेसनल अर्गनाइजेसनको बीजारोपण भएका एकदमै उर्वर सुन्दर भूमि सुदूर पूर्वको इलाम र झापाबाट संगठनका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूको ऐतिहासिक सम्बोधन बाँकी नै रहेको हुनाले समयको पाबन्दी छ। तपाईँहरूले एकचोटि भनिदिनुहोस्, भोट केमा, भोट केमा, भोट केमा? अब तपाईँहरूले यो नारालाई घर घरमा, गाउँ गाउँमा, मङ्गोल बस्ती बस्तीमा फैलाउनु हुनेछ, बुझाउनु हुनेछ भन्ने तपाईँहरूले त्यो गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हलाई भारी मतले विजय गराएर भारी मत दिनुभयो भने म पनि यसपालि तपाईँहरूकै माझबाट अथवा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक उम्मेद्वार भएर हाम्रो फागुन 21 गतेको चुनावमा म पनि समानुपातिक उम्मेद्वार रहेको कुरा तपाईँहरूको बीचमा अवगत गराउन चाहे। पक्कै पनि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन भारी मतले जिताइदिनु भयो भने मैले पनि आज यो देशमा बोलेको आवाजहरू, हाम्रो मूलवासीको कुरा, अस्तित्वको कुरा, अधिकारको कुरा, अग्र अधिकारको कुरा हाम्रो सरकारको संसद भवनबाट, पार्लियामेन्टबाट पनि हाम्रो यो आवाज मैले पनि बोल्नेछु। यसको लागि तपाईँले भोट हाल्नुहुन्छ नि होइन? हाल्नुहुन्छ नि होइन? हो, म यही सुन्न आएका थिएँ हजुरहरू समक्ष भेट्नको निमित्त। पक्कै पनि आज 1 जनवरी भनेको चाहिँ तपाईँ हामी एकदमै असाध्यै खुसी हुनुपर्ने दिन हो। तपाईँ हामी एकजुट बनाउनका लागि, तपाईँ हामीलाई खुसी बनाउनका लागि, तपाईँ हामीलाई मिलाउनका लागि, यो देशका बहुसंख्यक मुलबासी मङ्गोलहरूलाई मिलन गराउनका निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले संगठन खोलिदिनु भएको पवित्र दिन हो। तपाईँ हाम्रो सुख, हाँसो, उल्लास चकाचक गर्ने दिन हो। त्यो भएको कारणले तपाईँहरूसँग भेट्न पाए। आयोजक सभालाई पनि अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै विभिन्न कार्यक्रमहरूमा तपाईँहरूसँग भेट्ने बाचा र बन्धनहरू कस्दै पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको 37औँ स्थापना दिवसको यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा बाँकी रहेका कामहरू, उल्झिराखेका तपाईँहरूको त्यो उल्झनहरू आजको दिनबाट नयाँ ऊर्जा, नयाँ प्रेरणाको साथ त्यो कामहरू सम्पन्न गर्नका निमित्त तपाईँहरू पनि लागि पर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै पुनः पनि लुम्बिनी प्रान्तीय सभा अथवा आयोजक सभालाई पनि मलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो म एकदमै ऐतिहासिक र यो महत्त्वपूर्ण ठाउँबाट चाहिँ यो स्टेजबाट चाहिँ म बिदा हुने अनुमति चाहन्छु। हस्, स्वीकार्नुहोस्, बिदा।